हेलो मेरो हजुरहरू, म चाहिँ फेरि के अरे खोलाबाट तितेपाती खोज्नु गएको, खोलाबाट चाहिँ आउँदै थिएँ, त्यो त यहाँ आइपुगेँ के। यहाँ आइपुगेको त यो रुखहरू के कस्तो राम्रो देखेँ के यो पातहरू है। यो रुखहरू झन् पहेँलो भएछ नि त, अस्तिको धरहराको मुनि हो यो चाहिँ है, तर कस्तो राम्रो देखेँ क्या आज झन् योहरू। यहाँ मेला अस्ति चाहिँ यहाँ मेला थियो होइन, अहिले चाहिँ मेला पनि छैन रहेछ, मेला पनि हटिसकेछ है। अनि धरहरा चाहिँ त्यहाँ छ हो। म अस्ति मेरो छोरीसँग धरहरा गएको थिएँ नि, धरहरा चाहिँ यो हो है। तर मैले चाहिँ यो रुखहरू कस्तो राम्रो पहेँलो देखेँ क्या, अनि म चाहिँ यहाँ रोकिएर यसो टक्क फेरि रोकिएँ क्या, टक्क हिँड्दै थिएँ रोकिएँ। अनि कस्तो भिडियो बनाउनु मन लाग्यो क्या टक्क पारेर, किनभने अब यो पातहरू झर्छ, यो पातहरू झरेपछि अब 6 महिनामा पछि मात्र पलाउँछन्, त्यही भएर मलाई चाहिँ कस्तो राम्रो लाग्यो क्या, त्यही भएर चाहिँ म चाहिँ टक्क अरिएर चाहिँ फेरि भिडियो बनाउन थालेको छु है। ल अब यो चाहिँ मेरो न्यू भिडियो हुन्छ होला फेरि होइन। ल स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि है। राम्रो देखेँ क्या मैले चाहिँ यसरी यता है। आज चाहिँ त्यति जाडो छैन, त्यही भएर घाम तापेर बसिराखेको छन् गाइसहरू यहाँ है, किनभने हावा चाहिँ छैन कि, हावा चलेन भने चाहिँ तातो हुन्छ नि त। खास चाहिँ हावाले हो चिसो बनाउने चाहिँ है, चिसो पार्ने चाहिँ हावाले हो। हावा त कस्तो हो, चिल हावा चल्छ नि त। यहाँ थियो अस्ति मेला हो, उठाएछन्, मेला छैन अहिले चाहिँ। फुलहरू सबै मरेका, सयपत्री फुल चिसोले अब त यस्तै हो। म चाहिँ अनि यता उतातिर त मेला पर रमाइलो थियो, त्यहाँ जानु मन पर्यो क्या, त्यही भएर म चाहिँ फेरि यसो टक्क भिडियो सुरु गरिहालेँ है क्या। ला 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 ला। ल त्यहाँतिर जाऊँ है त, कस्तो हुँदैछ। पातहरू झर्यो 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 झर्यो। परतिर जाऊँ है त, कस्तो रहेछ। ल म चाहिँ यहाँ आइपुगेँ है। यो पातहरू पुरा झरेर, यो जापानिजहरूले रोपेको रुखहरू, यो रोप्ने मान्छेहरू चाहिँ मरिसक्यो होला है, मऱ्यो होला। यो रुखहरू 100 वर्ष काटिसकेको छन् अनि के बाँचिराख्थ्यो होला। अब चाहिँ सङ्खतराको भोकटेको दाना मात्रै रहन्छन् है, पात झऱ्यो नि त। ओइ ओए साथी साथी भयो भने यसरी फोटो खिच्नु भिडियो गर्नु हुन्छ नि है, के गर्ने, आफ्नो त छैन साथी, एक्लै लङठङ लङठङ भन्दा। गाइजहरू यो चाहिँ जापानिजले रोपेको रुखहरू है, नागरिकता, रुखको नागरिकता र यो चाहिँ सबैको छ। जापानिजले यहाँ कब्जा गरेको बेलामा रोपेका रुखहरू रे यिनीहरू चाहिँ हो, तर पछि हारेर फर्कनु पर्यो। उनीहरूले त अब हाम्रै हुन्छ भनेर यस्तोहरू गरेको र घरहरू चाहिँ सबै भत्काइसकेका छन्, घरहरू चाहिँ छैन, कहीँ कहीँ एउटा एउटा छ, सानो सानो घरहरू चाहिँ छैन, पुरा भत्काइसकेको छन्। मैले चाहिँ यस्तै पहेँलो देखेर चाहिँ म चाहिँ टक्क त्यहाँ अरिएर चाहिँ यसो टिक्का भिडियो बनाइदिउँ न त यस्तोको पनि भनेर चाहिँ म चाहिँ सुरु गरेको है। अस्ति चाहिँ मेरो छोरीसँग थिएँ नि त, तर मेला थियो यहाँ, प्याक थियो। के गर्ने, रुखहरू बुढो हुन्छ, पात झर्छ, फेरि अर्को पलाउँछ, मान्छे पनि त्यस्तै। मैले रातिको पनि भिडियो बनाएको छु कि क्या यहाँको, तर काटकुट मिलाउनै बाँकी छ। यो चाहिँ के डस्टबिन बनाएको कि क्या हो कि के हो यो, हेरौँ है त। यो चाहिँ के बनाएको हो, त्यतिकै डेकोरेसनको लागि बनाएको हो के गर्ने? मेरो हजुरहरू साथीभाइ त है, फोटो खिच्ने, पालै पालोले गफ गर्ने, भिडियो बनाउने हुन्छ नि। तर म त एक्लै जता जाँदा नि एक्लै हुन्छु, एक्लै रमाइहिँड्छु हो। यो जापानिजहरूले रोपेको रुखहरू चाहिँ धेरै छ है, धेरै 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 टन्नै छ। यो चाइनिजले सजाएर स्लाइन पानी चढाइ चढाइ राख्छ नि त, बचाएर राखेको हो। अब हुँदै भएन र मरेन भने चाहिँ त्यसमा अर्को बिरुवा ल्याएर रोप्छन्। यिनीहरू मर्नै लागिसकेको, तर दबाई गरी गरी बचाउँछन्, तर बुढै भएर मरेपछि त अब कसको के लाग्छ र होइन। मान्छेहरू यसरी रमाइरहेको छन् है। यहाँ परबाट चाहिँ गेटमाथि धरहरा जाने, म त जाँदिनँ, आज मेरो जाने मुड छैन, गएर काममा जानुपर्ने छ। मुड चलेको बेलामा जाँदा चाहिँ हावाले झन्डै उडायो, अनि बन्द पनि रहेछ हो। कुनै दिन जाउँला। साथी साथी छन् है, अनि कस्तो रमाउँदै भिडियो गर्छन्, फोटो खिच्छन्। त्यो भित्र चाहिँ फुड मार्केट, यो चाहिँ यहाँको सिटीको नाम हो। यो दान्दोङ भन्ने चाहिँ यहाँको सिटीको नाम हो। जाँदिनँ म, केही खाँदिनँ, मेरो खाना टन्न छ घरमा, खाना नभए पो खानु होइन। ल म चाहिँ यति नै। अब यस्तो राम्रो देखेँ क्या, पहेँलो झन् अस्ति भन्दा पनि होइन। अस्ति त मान्छेहरू धेरै थियो, रमाइलो थियो अस्ति पनि, तर अहिले चाहिँ पातहरू झरेर पुरा पत्करी यस्तो भइराखेको टक्क देखेँ क्या। अनि म चाहिँ यसो अलिकति भिडियो बनाइदिउँ भनेर चाहिँ म चाहिँ आएर बनाउँदैछु। यसरी फोटो खिचिदिने ओ गर्छन्, म त एक्लै। ल म चाहिँ यस्तो गर्दै जान्छु ल। अब गाइसहरू हिँडेको फर्केको म चाहिँ अब यहाँ कति राम्रो ग्रेप बोकिराखेको छ के, लग्दैछ यसले गुलियो टाइपको फ्रेस देखिने भोकोटेको दानाहरू। यो त हाम्रो घरमा छ क्या, यो खाने त छ साँची, अस्ति किनेको बिर्सिराखेको पो। खानेकुरा यहीँबाट किनेको, तर उता अगाडिबाट मेलाबाट किन्यो, त्यहाँबाट बिर्स्यो। ल गाइसहरू, म चाहिँ अब सरासर सरासर यति नै भिडियोलाई जान्छु ल, जान्छु ल जा।
र यतानिर चाहिँ म्युजिक बजाउँदैछन् के, त्यही भएर नबनाएको मैले। ल अब गएँ ल म चाहिँ। पातहरू हो यी, कस्तो राम्रो राम्रा क्या, पात उठाएर पोका पारेको यहाँ बोरा बोरामा प्याक गरेको रहेछ। ल म चाहिँ फेरि यहीँ आइपुगेँ ल। एक राउन्ड पर गएँ अनि फर्केको। कस्तो रमारा भनेर। म चाहिँ अब फर्केको ल गाइजहरू। ल पुरा पहेँलो ब्युटिफुल कलर देख्ने क्या, कलर ब्युटिफुल। यहाँ चाहिँ रेल स्टेसन हो, ट्रेन स्टेसन। मायाको बारीमा पिरतीको फुल सँगाली राखेको कुसुमे रुमाल। Dandong tourist transport centre भन्दा रहेछ यहाँ। कुसुमे रुमाल, कुसुमे रुमाल, ला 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 ला। यिनीहरू ग्रेट वालबाट आएको गाडीहरू हो, टटाट पार्दै ग्रेट वालको गाडीहरू यी हो है, ग्रेट वाल जाने गाडीहरू। यहाँभित्र बस टिकट पाउँछ है। यहाँभित्र यो सिटीबाट चाहिँ अर्को अर्को सिटी जाने बस टिकटहरू चाहिँ यो भित्रबाट पाउँछ, त्यही भित्रबाट गाडीले लग्छ। बस पार्क भनौँ न। माओ त्यहाँ माओ सेतुङ के भन्छ न, माओ सेतुङ। यो होटेल हो, दान्दोङ होटेल। यसको नाम चाहिँ दान्दोङ होटेल भन्छ है। Dandong rail road hotel अरे त्यहाँ लेखिराखेको। यहाँ टोइलेट, म जाउँ कि नजाउँ? ए जान्दिनँ चिसोमा। म चाहिँ माओ सेतुङकोमा जाँदैछु क्या, घुमी घुमी। यो भित्र चाहिँ हो है रेल स्टेसन। म चाहिँ ठ्याक्कै रेलवे स्टेसनको अगाडि आएँ। यहाँबाट इन्ट्रेन्स, ए पल्लो परबाट आउट, यहाँबाट चाहिँ भित्र जाने, परबाट चाहिँ बाहिर निस्कने छ है। यहाँ चाहिँ माओ हाम्रो नेपालमा के त माओवादी भन्छ नि, त्यो त यो माओको नामबाट पो माओवादी भनेको रहेछ होइन त। म त थाहै थिएन के, उनीहरूको नामै माओवादी होला सोच्थेँ है। तर यसको नीति के भन्ने हो भन्नु, मलाई त्यस्तोहरू बोल्नै आउँदैन के। यसको जस्तो नीति पालना गरेर अगाडि बढ्नुलाई कि के भन्ने हो, त्यस्तो गर्नुलाई माओ, यसको नाम लिएर माओवादी भनेको रहेछ होइन। तर यसले त राम्रो गर्यो नि खोइ त, हाम्रो नेपालको माओले त के गरेर केही पनि गरेन। म चाहिँ अहिले चाहिँ माओको मुनि छु है। मैले चाहिँ भने कि हाम्रो नेपालको माओवादीहरू त यसको यो मान्छेको नामबाट पो त्यो नाम राखेको रहेछ माओवादी भनेर। माओवादी आयो माओवादी भन्थे होइन, उनीहरूको नामै माओवादी होला सोच्थेँ कि मैले चाहिँ। त्यो त पछिबाट यस्तो यो विश्लेषकहरूको कुराहरू सुन्दै गएँ म हो, अनि पढेँ, त्यहाँबाट पो योबाट पो यो जस्तो चाहिँ गर्नु खोजेको अरे क्या। अनि माओवादबाट माओवादी भनेको रहेछ होइन। अनि म चाहिँ पछिबाट पो जाने कि त्यो त पछिबाट भन्दा पनि भयो होला, 2-3 साल भयो होला, यसको नामबाट माओवादी भनेको रहेछ त्यो हाम्रो नेपालको तस्करहरूलाई सोचेको क्या। अनि माओवादी आयो माओवादी भनेर कति डर देखाउँथे होइन, डर लाग्थ्यो, जङ्गलमा बस्छ अरे जङ्गलमा खान्छ अरे भन्थे। अनि कस्तो होला जङ्गलभरि होला त्योहरू त जस्तो लाग्थ्यो क्या मलाई त त्यो बेलामा, जङ्गलभरि तिनीहरू बस्छ होला। त्यो मैले दाउरा घाँस खोजी हिँडेको जङ्गलभरि माओवादी होला सोच्थेँ कि, मान्छे नै रहेछ होइन, माओवादी भनेको चाहिँ मान्छे रहेछ। म चाहिँ के होला त्यस्तो सबै जङ्गलमा बस्छन् र तिनीहरू त भन्थे नि त, अनि जङ्गलभरि माओवादी होला भन्थे, मान्छे नै पो रहेछ कि। अनि त्यही माओ सेतुङ चाहिँ यो, अनि यो दान्दोङ होटल भइहाल्यो। ल अब चाहिँ मैले चाहिँ खासमा चाहिँ त्यहाँ त्यो पहेँलो रुखहरू देखेँ नि त, अनि रहर लागेर चाहिँ मेरो मन आफै फुरुङ्ग भयो नि त, आफै नै आफै आफ। अनि यसो भिडियो बनाएको। मेरो टावर चाहिँ माथि टुसुक्क त्यहाँ बसिरहेको छ मेरो धरहरा, त्यो धरहरामाथि गएर भिडियो बनाउँछु भनेको कहिले कहिले खोल्छ हेरौँ है। म एक दिन जानेछु त्यो माथि, फेरि पनि टाढा छैन हामीहरू गए जति बेला। तर के भने नि मेरो हजुरहरू, यो नजिक भयो भने झन् वास्तै हुँदैन रहेछ क्या, बरु टाढा टाढा भयो भने वास्ता भएर गइँदो रहेछ होइन। यो नजिकमा भयो भने त वास्तै हुँदैन रहेछ क्या। यहाँ पनि हिल्टन होटल छ कि क्या हो, त्यहाँ देख्दा हिल्टन गार्डन इन छ रहेछ यहाँ पनि। काठमाडौँको हिल्टन होटल भन्ने त पोल्यो भन्दै थियो होइन, डरायो जलाए। कहाँनिर हो त्यो म त थाहा पनि छैन त, हिल्टन होटल भन्ने कहाँनिर छ भन्ने पनि थाहा छैन काठमाडौँमा। यहाँ पनि रहेछ हिल्टन होटल, ओ माथि हिल्टन गार्डन इन छ। यो चाहिँ पुलिस चौकी। यहाँबाट चाहिँ कोही आयो भने चाहिँ यहाँ लिनु आउनुपर्छ। यो चाहिँ बाहिर निस्कने हो रेलमा, परबाट चाहिँ भित्र जाने, यो बाहिर निस्कने। ल अब म चाहिँ जान्छु ल, यति नै मेरो भिडियो। म चाहिँ खासमा चाहिँ म चाहिँ पातीमा गएको हो नि त, पाती लिनु गएको, खासमा चाहिँ पातीमा गएको, तर पाती छैन रहेछ होइन, चिसोले सबै सुकिसकेछ। त्यही भएर म चाहिँ फर्केको पातीबाट। पातीबाट फर्कँदा फर्कँदै मैले चाहिँ भिडियो बनाएको के, यो यसको पातहरू झरेको झर्दै गरेको देखेर चाहिँ बनाएको है। ल यही नै देखाउँदै म चाहिँ बाई बाई भने आजको लागि यति नै। Bye bye, have a good day.
सिमसिम पनि रहेछ बैमानी।